शिशिर खनालले तोडे फ्रान्सेली एकाधिकार, किन गुपचुप सुरु भयो पासपोर्ट वितरण? राहदानी विभागले लामो र काहली लाग्दो प्रशासनिक तथा राजनैतिक लडाईँपछि अन्तत नयाँ प्रणालीबाट पासपोर्ट वितरणको तयारी पूरा गरेको छ। राज्य संयन्त्रभित्रबाटै भएको हदैसम्मको असहयोग, विदेशी कम्पनीको नाङ्गो दादागिरी र अवाञ्छित दबावलाई चिर्दै असार 29 गते सोमबारदेखि जर्मन कम्पनीले जडान गरेको नयाँ प्रणाली मार्फत नेपाली नागरिकको हात हातमा पासपोर्ट पुग्ने निश्चित भएको छ। शनिबार र आइतबारका लागि सामान्य प्राविधिक कामहरूसँगै डेढ दशकदेखि नेपालको राहदानी छपाईमा एक छत्र राज गर्दै आएको फ्रान्सेली कम्पनी आइडिमियाको एकाधिकार तोडिएको छ। तर यो एकाधिकार तोड्ने क्रममा नेपाल सरकार, राहदानी विभागका कर्मचारी र परराष्ट्र मन्त्रालय जुन स्तरको हन्डर खाए त्यसले राज्य संयन्त्र विदेशी ठेकेदारको अगाडि विगतमा कति लाचार र निरही थिए भन्ने सत्यलाई पनि उजागर गरेको छ। गत वर्ष गरेको टेन्डर अनुसार आगामी 5 वर्षभित्र 64 लाख थान पासपोर्ट प्रिन्ट गर्ने र त्यसका लागि आवश्यक अत्याधुनिक प्रणाली जडान गर्ने जिम्मा दुई जर्मन कम्पनीहरू मिहलबाउर र भेरिडोसले पाएका थिए। प्रतिस्पर्धात्मक बजारको नियम अनुसार जसले सस्तो र गुणस्तरीय सेवा दिन्छ राज्यले उसैलाई छान्नु स्वाभाविक हो। तर नेपाललाई आफ्नो पेवा सम्झँदै 15 वर्षदेखि मनपरी गरिरहेको फ्रान्सेली कम्पनी आइडेमियालाई यो व्यावसायिक हार पटक्कै पचेन। बाहिरिनुपर्ने अवस्था आएपछि उसले नेपालको प्रशासनिक संयन्त्रलाई नै बन्धक बनाउने दुस्साहस गर्यो। आइडिमियाले आफ्नो हार स्वीकार गर्नुको सट्टा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संसदको सार्वजनिक लेखा समिति, सार्वजनिक खरिद अनुगमन कार्यालयदेखि विशेष अदालतसम्म मुद्दा र उजुरीको चाङ लगाइदियो। एउटा विदेशी कम्पनीले नेपालको सार्वजनिक खरिद प्रक्रियालाई कतिसम्म घिजोल्न सक्छ भन्ने उदाहरण यो एउटा डरलाग्दो घटना पनि बनेको छ। यी सबै निकायमा पटक पटक भएका छलफल र कानुनी परीक्षणपछि मात्रै जर्मन कम्पनीलाई ठेक्का दिने प्रक्रिया विधिवत रूपमा अघि बढेको थियो। तर आइडिमियाको षड्यन्त्र यतिमै रोकिएन, बरु यसले देशको प्रमुख कार्यकारीको कार्यालय बालुवाटारलाई नै आफ्नो प्रभावमा पार्न सफल भयो, जसको उत्कर्ष असार 1 गते प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा देखियो। सुन्दा पनि पत्याउन मुस्किल पर्ने दृश्य त्यहाँ मञ्चन भयो। प्रधानमन्त्री बालेन्द्र शाहका सल्लाहकारहरूले पदीय मर्यादाको धज्जी उडाउँदै संवैधानिक आयोगका प्रमुख, परराष्ट्र मन्त्रालयका सचिव, राहदानी विभागका महानिर्देशक मात्रै होइन, कूटनीतिक मर्यादालाई समेत कुल्चेर नेपालका लागि जर्मनीका राजदूतलाई समेत तथानाम भनेर झपार्नसम्म झपारे। एउटा विदेशी कम्पनीको ठेक्का जोगाउने, आफ्नै देशका उच्च प्रशासकलाई हप्काउने र मुद्दा चलाउने अल्टिमेटम दिँदै अख्तियारको जिम्मा लगाउने धम्की दिनु राज्य शक्तिको दुरुपयोग थियो भन्ने आलोचना पनि भयो। यो राष्ट्रिय लज्जाको विषय पनि थियो। असार 8 गते राहदानी ठेक्का विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता हुनु र प्रधानमन्त्रीको सचिवालयबाट जर्मन कम्पनीलाई ठेक्का दिइएको ठेक्का रद्द नगरे राम्रो नहुने ठाडो धम्की परराष्ट्र मन्त्रालय र राहदानी विभागमा आउनुले यसको जरा कहाँसम्म पुगेको थियो भन्ने देखाउँछ। चौतर्फी घेराबन्दी र सत्ताको उच्च तहबाटै आएको दबावलाई चिर्न सजिलो थिएन। बालुवाटारको नाङ्गो हस्तक्षेपका कारण यो विषय राजनैतिक रूपमै पेचिलो बन्दै गयो। अन्तत यसलाई किनारा लगाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै मैदानमा उत्रिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो। रविको बलियो राजनैतिक ब्याकअप पाएपछि मात्रै परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री कार्यालयको सल्लाहकार टिमलाई पासपोर्ट काण्डमा ब्याक गराउन सफल भएका थिए। यदि यो राजनैतिक संरक्षण र मन्त्री खनालको अडान नहुँदो हो भने नेपाली नागरिकको राहदानी फेरि तिनै कमिसन खाने र स्वार्थ समूहको हातमा बन्धक बन्ने निश्चित थियो। राजनैतिक लडाईँ जितेर मात्रै कहाँ सुख पाइन्थ्यो र? प्राविधिक मोर्चामा आइडिमियाले अझ क्रूर खेल खेल्यो। जर्मन कम्पनीले जडान गर्ने नयाँ सिस्टमबाट पासपोर्ट प्रिन्ट गर्न फ्रान्सेली कम्पनी आइडिमियासँग भएको पुरानो डेटा सार्नु अनिवार्य थियो। नेपाली नागरिकको सम्पूर्ण व्यक्तिगत विवरण र जैविक तथ्याङ्क बायोमेट्रिक डेटा आइडिमियाकै नियन्त्रणमा थियो। उसले यो संवेदनशील डेटालाई हतियार बनाएर विभागको नयाँ योजना असफल पार्ने निकृष्ट प्रयास पनि गर्यो। नयाँ प्रणाली मार्फत जारी हुने पासपोर्टलाई अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको प्रणालीमा जोड्नुपर्ने बाध्यता छ। आइकाओको नियम अनुसार सन् 2030 सम्ममा राहदानीलाई यसको सिस्टमसँग लिङ्क गराइसक्नुपर्छ, जसले गर्दा नक्कली पासपोर्ट प्रयोग हुने सम्भावना शून्य हुन्छ। यसका लागि आवश्यक टेक्निकल अर्थात् प्राविधिक साँचो नयाँ सिस्टममा लिङ्क गर्न आइडिमियाले राहदानी विभाग र जर्मन कम्पनीलाई हदैसम्मको असहयोग गरेको खुलेको छ। नेपाली नागरिकको डेटामाथि कब्जा जमाएर बसेको आइडिमियाले डेटा दिन्न भनेर सिधै त भनेन, तर काम कहिल्यै अघि बढ्न पनि दिएन। विभागका अधिकारीहरूका अनुसार पुरानो प्रणालीबाट नयाँ प्रणालीमा डेटा ट्रान्सफर गर्ने काम उनीहरूका लागि पहाड फोर्नु जस्तै मुस्किल भयो। सामान्य भन्दा सामान्य प्राविधिक कामका लागि पनि आइडिमियाका प्रतिनिधिहरूले झुलाउने, समयमा विवरण नदिने र टार्ने काम गरिरहे। राहदानी विभागका कर्मचारीहरूले एकातिर प्रधानमन्त्रीको सचिवालयबाट तोकेको समयमा काम नसकियोस् र ठेक्का रद्द गर्न पाइयोस् भन्ने मनसायसहितको दबाब झेल्नु पर्यो भने अर्कोतिर आइडिमियाको प्राविधिक असहयोग भयो। रात दिन नभनी खटिएका कर्मचारीले कैयौँ रात सुत्न समेत भ्याएनन्। एउटा सार्वभौम देशको सरकारी निकायलाई विदेशी भेन्डरले कसरी निरीह बनाउँदो रहेछ भन्ने यो एउटा उदाहरण बनेको छ। डेटा सुरक्षा नीतिमाथिको गम्भीर प्रश्न पनि यसले उठाएको छ। परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरूले आइडिमियाका प्रतिनिधिहरूलाई सम्पर्क गरी जरिवाना तिराउने र कडा कानुनी कारबाही गर्ने चेतावनी दिएपछि मात्रै उसले बाध्य भएर प्रक्रिया पूरा गर्न सघाएको थियो। विगतमा विदेशमै 1 करोड 10 लाख कमिसन बाँडेको आरोप लागेको फ्रान्सेली कम्पनीको सफ्टवेयरबाट प्रिन्ट हुन बाँकी रहेका सबै फारम शुक्रबार साँझसम्ममा छापिसकिएको छ। नयाँ प्रणालीबाट वितरण हुने राहदानीका लागि असार 25 र 26 गते नै वितरण तथा अनलाइन फारम बन्द गरेर विभागले अन्तिम तयारी पूरा गरेको छ। जर्मन कम्पनी भेरिडोसले 5,50,000 थान नयाँ पासपोर्ट बुकलेट नेपाल ल्याइसकेको छ। अब सोमबारदेखि नागरिकले नयाँ प्रणालीबाट सहज रूपमा राहदानी पाउनेछन्। यति ठूलो सङ्घर्ष र विवादपछि नयाँ प्रणाली सुरु हुँदै गर्दा पनि राहदानी विभागले कुनै तामझाम र औपचारिक कार्यक्रम भने नगरेको पाइएको छ। यसअघि परराष्ट्र मन्त्री शिशिर खनालको हातबाट पहिलो पासपोर्ट वितरण गरेर उद्घाटन गर्ने भनिए पनि अन्तिम समयमा आएर उक्त कार्यक्रम रद्द भएको छ। प्रधानमन्त्रीको सचिवालय परराष्ट्र मन्त्रालयबीच राहदानीकै विषयलाई लिएर बढेको चरम कटुता र राजनीतिक इगोका कारण थप विवाद नहोस् भनेर नै गुपचुप रूपमा काम थाल्ने रणनीति लिइएको बुझ्न कठिन छैन। पासपोर्ट वितरणमा प्रणाली मात्रै फेरिएको भन्दै मन्त्री उपस्थित नहुने र केवल पहिलो पासपोर्ट कसलाई दिइयो भनेर रेकर्ड मात्रै राख्ने विभागको तयारी छ। औपचारिक कार्यक्रम नभए पनि पटक पटक कर्मचारीको मनोबल बढाउने परराष्ट्र मन्त्री खनाल र विभागका कर्मचारीको यो सफलताले राज्य संयन्त्रभित्र जरा गाडेर बसेको स्वार्थ समूहलाई भने ठूलो झट्का दिएको छ। यद्यपि भविष्यमा देशको संवेदनशील डेटा कुनै विदेशी कम्पनीलाई जिम्मा लगाउँदा राज्यले कतिसम्मको शास्ति खेप्नुपर्छ भन्ने गतिलो पाठ यो घटनाले सिकाएको छ। यो पाठलाई सिकेर राज्य संयन्त्रले आगामी दिनमा चनाखो भएर काम गर्न जरुरी छ।